र यस शारदा मावि भक्तपुर जिल्लाको अत्यन्त प्रतिष्ठित विद्यालय मध्येमा एउटा हो र सामुदायिक विद्यालयहरूमा अग्रणी भूमिका निर्वाह गर्ने विद्यालय हो। र यो विद्यालयले आरोह अवरोह का पार गर्नु एउटा प्रकृतिको नियम झैँ हो, साथसाथै सामाजिक नियम झैँ पनि हो। र यस विद्यालयले विभिन्न समस्या, बाधा, अडचनलाई पार गर्दै जसरी अगाडि बढ्ने प्रयास गर्दैछ, यो आफैमा अत्यन्त सराहनीय छ। र भौतिक रूपमा हिजोसम्म एक खालको दुःख थियो भौतिक रूपमा, अब त्यो पक्ष लगभग लगभग हामी सुधारिँदै अथवा सुधार ल्याउँदै प्रगति गर्दै हामी अगाडि बढ्दैछौँ। 72 सालदेखि 82 सालसम्म एक खालको सङ्कट समस्याबाट गुज्रियौँ, अब राहत प्राप्त भयो। र यो उपलब्धिलाई साक्षी राख्दै भौतिक सुधार सँगसँगै शैक्षिक सुधार र शैक्षणिक गतिविधिहरूमा पनि सुधार र प्रगतिहरू ल्याउँदै अगाडि बढ्न सक्यौँ भने यो एउटा कोसे ढुङ्गा साबित हुनेछ। होइन, भौतिक सुधारमा अब हामीले आनन्द लियौँ, प्राप्त गर्यौँ, भइहाल्यो नि भनेर चुप लाग्यौँ भने फेरि अर्को समस्या थपिनेछ। त्यसकारण यो भौतिक उपलब्धि सँगसँगै शैक्षणिक अथवा भनौँ शैक्षिक उपलब्धिमा पनि जोड दिँदै क्रियाकलाप गतिविधिमा आधारित र अहिले समय सुहाउँदो शैक्षणिक गतिविधिहरू गर्दै अगाडि बढौँ भन्ने म अनुरोध गर्दछु। र त्यसरी नै मात्र हामीले हाम्रा नयाँ भाइ बहिनीहरूलाई, नयाँ पुस्ताका हाम्रा विद्यार्थीहरूलाई हामी चित्त बुझाउन सक्नेछौँ। अहिले इच्छा, आकाङ्क्षा, आवश्यकताहरू धेरै भइसकेका छन्। सीमित स्रोत साधनबाट असीमित इच्छा, आकाङ्क्षा, आवश्यकताहरूलाई सम्बोधन गर्नु आफैमा पनि एक खालको चुनौतीपूर्ण स्थिति हो। र यसमा अझै पनि समुदायले अब हामीले भवन ठड्याइहाल्यौँ, हाम्रो जिम्मा पुरा भयो, त्यसरी नठानिकन यसलाई एउटा नियमित प्रक्रियाको रूपमा अब अर्को चरणमा हामी प्रवेश गर्नुपर्दछ भनेर यहाँको समुदाय, यहाँका हाम्रा अग्रजहरूले मनमा राख्नुभयो। त्यो बमोजिम हामी अगाडि बढ्न सक्यौँ भने हाम्रो विद्यालयले जुन ढङ्गमा सेवा पुर्याउनु पर्ने हो त्यो ढङ्गमा हामीले सेवा पुर्याउन सक्नेछौँ। र यसमा पनि यहाँका अग्रज शिक्षासेवीहरू, समाजसेवीहरूसँग मेरो विनम्रतापूर्वक अनुरोध छ, अबको चरणमा हामी प्रवेश गरौँ शैक्षिक उन्नयनमा। यहाँको विद्यालयको टिमलाई, यहाँका टिचर्सहरूलाई पनि एक किसिमले गाइड गर्ने, एक किसिमले उत्साहित गर्ने त्यो ढङ्गमा हामी अगाडि बढौँ भन्ने म विनम्रतापूर्वक अनुरोध गर्दछु। र अब हामीले एक खालको सङ्कट पार गर्यौँ, एक खालको समस्या समाधान गर्यौँ र नयाँ समस्याहरू, नयाँ सङ्कट अथवा भनौँ नयाँ चुनौतीहरू आउनेछन्। र त्यसको पनि सामूहिक रूपमा, यसमा जसरी हामीले सामूहिक रूपमा भिड्यौँ, सामूहिक रूपमा लाग्यौँ, त्यो सामूहिकताको भावना अब झनै आवश्यक हुन्छ। हार्डवेयर र सफ्टवेयर यो दुईटा पार्ट हो। हार्डवेयर बनाउन बरु सजिलो हुन्छ, सफ्टवेयर त्यसलाई बनाउनलाई अलिक गाह्रो गाह्रै हुन्छ। त्यसकारण हार्डवेयर सँगसँगै अब सफ्टवेयरतिर अब लागौँ। यो झनै मिहिन ढङ्गमा, संवेदनशील ढङ्गमा हामी लाग्नुपर्ने हुन्छ। र हार्डवेयर बनाउन बुद्धि पुर्याउने, सफ्टवेयर बनाउन हामीले बुद्धि पुर्याउन सकेनौँ भने यिनीहरू ठुला ठुला चिजहरूमा सफल हुने, मसिना कुराहरूमा यिनीहरू अल्छी गर्छन् भनेर फेरि हामीलाई आलोचना हामीले खप्नुपर्ने हुन्छ। त्यसकारण अब दुईटै खुट्टा टेकेर अगाडि बढ्ने भनेको हार्डवेयरको पुनर्निर्माण सँगसँगै सफ्टवेयरतिर अब ध्यान दिने, यो विषयमा पनि हामीले मनमा राखौँ। र अघि यहाँ धेरै पटक वाचन भयो, हामीले 8-9 वर्ष हामी प्रदेश सभामा गएको 8-9 वर्ष बित्दैछ। 8-9 वर्ष नै हामीले जोड दियौँ पार्टीको लाइन बमोजिम, पार्टीले हामीलाई दिएको मार्गनिर्देशन बमोजिम नै हामीले काम गरेका हौँ, काम गर्दैछौँ। पार्टीले के कुरामा प्रदेश सभामा पनि जोड दियो भने शिक्षामा, स्वास्थ्यमा, संस्कृतिमा, सम्पदामा, चेतनाको क्षेत्रमा र एक हिसाबले भनौँ विभिन्न जीवनोपयोगी कुराहरूमा अथवा भनौँ जीवनसँग जोडिएका पक्षहरूमा, त्यो कृषि होस्, त्यो उद्योग होस्, ती विषयहरूमा हामीले निरन्तर प्रदेश सरकारसँग हामीले हाम्रो मागहरू राख्यौँ, हामीले हाम्रा कुराहरू राख्यौँ, हामीले हाम्रा विचारहरू राख्यौँ। त्यस बमोजिम नै भक्तपुर जिल्लालाई अझै पनि शैक्षिक गन्तव्यको रूपमा, शैक्षिक केन्द्रको रूपमा अगाडि बढाउने कार्यमा हामी निरन्तर इँटा थप्दैछौँ र थप्दै जानेछौँ। त्यस कार्यमा यो विद्यालयमा जुन किसिमको सेवा भयो त्यो पार्टीको विचार, पार्टीको लाइन बमोजिम नै हामी अगाडि बढ्दैछौँ, त्यही बमोजिम नै हामी काम गर्दैछौँ र काम गर्दै जानेछौँ। र अहिले यसरी हामीले केही वर्ष लगाएर निर्माण गर्यौँ र यसरी निर्माण गर्दै गर्दा इँटा एउटा एउटा इँटाको हर हिसाब राख्दै राख्दै अगाडि बढिरहँदा काठका टुक्रा टुक्राको विषयमा हर हिसाबहरू राख्दै जतन गर्दै र एक हिसाबले भनौँ किफायती ढङ्गमा हामीले जसरी काम गर्यौँ यो एउटा मोडेल हुन सक्दछ। अब एकचोटि कल्पना गरौँ, यही तौर तरिकाबाट देशैभरि कुनै पनि संरचना निर्माणमा, कुनै पनि भौतिक संरचनाको विकासमा त्यही ढङ्गमा हामीले काम गर्न पाएको भए सायद हाम्रो देशले यो दुर्भाग्यको दिन देख्न पर्ने थिएन। तर हरेक निर्माणमा भौतिक विकासमा त जोड दियो, भौतिक विकासका हरेक चरणहरूमा हामीले दुर्गन्ध देख्यौँ, भ्रष्टाचार देख्यौँ, बेथिति देख्यौँ। देशैभरि त्यसरी बेथिति, विसङ्गति र भ्रष्टाचारका कुराहरू, खबरहरू हामीले सुन्नु पर्दा, पढ्नु पर्दा हामीलाई असजिलो महसुस गर्यौँ, हामीले महसुस गर्यौँ। र अहिले यो एउटा मोडेल, यो एउटा उदाहरण हुन सक्दछ राज्यको निम्ति पनि। अहिलेको वर्तमान सरकारसँग पनि राम्रो तेजिलो आँखा छ र हेर्न सक्ने त्यो खालको बुद्धि छ भने यहाँ आएर शिक्षा मन्त्रीले देखे हेरे हुन्छ भन्ने लाग्दछ। कसरी निर्माण हुन्छ, समुदायमा आधारित भन्छौँ, समुदायले कसरी उठाउँछ, समुदायले कसरी सेवा गर्छ, समुदायसँग विद्यालयले कसरी सहकार्य गर्छ र निर्माण कार्यमा पारदर्शिता सहित, इमान्दारी सहित र सेवाभावका साथ कसरी काम गर्न मिल्छ र विदेशीसँग हात नफैलाइकन कसरी काम गर्न मिल्छ भन्ने यो एउटा उदाहरण हुन सक्दछ। अन्यत्र कतै यो खालको संरचना निर्माण गर्नु पर्दो हो त त्यहाँ गजुर, तीनवटा गजुर होइन, तीनवटा देशको झन्डा फहरियो होला। हामीले यति यति मागेका थियौँ, यति यति यसरी माग्यौँ, दियो र हामी यसरी अगाडि बढ्यौँ भनेर त्यो भन्दो हो। तर हामीले जनताकै साथ सहयोगबाट जसरी यसरी काम गर्दैछौँ, यो एउटा मोडेल, यो एउटा उदाहरण हुन सक्दछ र यसमा सरकारले देखोस् भन्ने कामना गर्ने बाहेक हामीसँग अर्को विकल्प छैन। र साथसाथै यसरी हामीले निर्माणको कुरा गरिरहँदा हामीले देख्यौँ, अब लगभग लगभग एक वर्ष हुँदैछ, भदौको 23-24 गते हामीले विध्वंस पनि देख्यौँ। हामी एउटा एउटा इँटा थप्दै थियौँ, तर हाम्रो सिंहदरबारै जलाइदियौँ। हाम्रो शीतल निवासदेखि लिएर हाम्रा अनेक दरबार, हाम्रा सरकारी कार्यालयहरू, भवनहरू जलेको जलाइएको हामीले देख्यौँ। हेर्नुहोस् त, देशमा दुईटा तत्त्व रहेछ भन्ने कुरा यसबाट प्रमाणित हुन्छ। एउटा निर्माणमा ध्यान दिने, कन्स्ट्रक्सनमा ध्यान दिने, अर्को डिस्ट्रक्सनमा ध्यान दिने। एउटा विध्वंस, ध्वंस मचाउने, अन्तर्ध्वंस मचाउने, अर्को होइन, त्यो बाटो गलत। हामी निर्माणमा विश्वास गर्छौँ, कन्स्ट्रक्सनमा विश्वास गर्छौँ, हामी शिक्षामा विश्वास गर्छौँ, चेतनामा विश्वास गर्छौँ, प्रगति त्यसबाट मात्र सम्भव छ भनेर त्यो बाटो हामीले लिइरहेका छौँ। दुर्भाग्य, हामीले 2 दिनमा कैयौँ केटाकेटीहरू मारिए, विद्यार्थीहरू मारिए, एउटा पक्ष त्यो भयो। साथसाथै नेपालको इतिहासमा कहिल्यै नभए झैँ जलाइएको, आगो लगाइएको अथवा भनौँ विध्वंस मचाइएको, त्यो पनि हामीले दृश्य देख्यौँ। अब हामीले विद्यालय त बनायौँ, हाम्रा केटाकेटीहरूलाई कस्तो खालको व्यवहार, शिक्षा, ज्ञान दिने अहिलेको चुनौतीको विषय त्यो हो भन्ने लाग्दछ। नयाँ पुस्तालाई पनि निर्माणतर्फ, अग्रगमनतर्फ, प्रगतितर्फ, सामूहिक भावनातर्फ हामीले लान सकेनौँ भने भोलि फेरि सामूहिक भवनहरूमा आगो लागेको खण्डमा को जिम्मेवार हुने, हाम्रो दोष कहाँनिर हुनेछ? त्यसकारण त्यस्ता दुर्घटनाहरू, त्यस्ता विध्वंसका घटनाहरू अब नदोहोरिउन् भन्नको निम्ति अब हामीले हाम्रा यी विद्यालयका कक्षा कोठाहरूमा नयाँ पुस्तालाई देश प्रेम के हो, समाज प्रेम के हो, समाज कसरी प्रगतितर्फ लान सक्दछौँ, वास्तविक शिक्षा र व्यवहार के हो, त्यतातर्फ अब हामीले छलफलहरू चलाउनु पर्ने देखिन्छ। त्यसरी नगरिकन ठुला ठुला भवनहरू मात्र निर्माण गर्यौँ भने भोलि कस्तो खालको समस्या आउला, कस्तो खालको घटना घट्लान्, त्यो हामीले कल्पना गर्न सक्दैनौँ। त्यसकारण यो विषयमा पनि मनमा राखौँ, त्यो बमोजिम नयाँ पुस्तालाई शिक्षित बनाउने, सचेत बनाउने, जिम्मेवार बनाउने र साथसाथै नागरिक भावनाले युक्त बनाउने त्योतर्फ हामी लागौँ। देश प्रेम भनेको सामूहिक सम्पत्तिको प्रेम हो। देश प्रेम भनेको आफूभन्दा अग्रजहरू, शिक्षा प्रेमीहरू, शिक्षकहरूलाई आदर सम्मान गर्ने हो। देश प्रेम भनेको आफ्नो देशमा केही सङ्कट आएको खण्डमा त्यो आगोमा आगो थप्ने होइन, त्योतर्फ हामी लागौँ। साथसाथै देश प्रेम भनेको के हो? देश प्रेम भनेको के हो भने वास्तवमा कर्मले, व्यवहारले, सोचले देशलाई अगाडि बढाउने, सर्वसाधारणलाई एक हिसाबले भनौँ सेवा पुर्याउने वास्तविक देश प्रेम त्यो हो। तर अहिले हामीले देश प्रेम र देशघातको विषयमा के गर्दा देशघात हुन्छ, के गर्दा देश प्रेम हुन्छ, त्यो विषयमा ससाना नानी बाबुहरूलाई, विद्यार्थीहरूलाई सचेत बनाउनु पर्ने, शिक्षित बनाउनु पर्ने देखिन्छ भने शिक्षकहरूले हामी उदाहरण बनेर अगाडि बढ्ने, अझ बढी योगदानको निम्ति तयार बन्ने। जसरी भक्तपुरमा अहिले हामीले आइतबार समेत पढाएर हामीले जिम्मेवारी वहन गर्दैछौँ, कर्तव्य पुरा गर्दैछौँ। देश प्रेम भनेको वास्तवमा त्यो हो, अझ बढी योगदान पुर्याउने, अझ बढी सेवा गर्ने, त्यो वास्तवमा देशभक्तिपूर्ण भावना हो, त्यो देश प्रेम हो। आफ्ना भनौँ सुविधाहरू जति आफैले पाउनुपर्ने, देश जतासुकै पुगोस्, त्यो भावना देश प्रेम होइन। यी विषयहरूमा पनि छलफल गर्दै अगाडि बढौँ। शारदा मावि परिवारलाई अहिलेसम्मको यो सफलताको निम्ति बधाई र शुभकामना। आगामी दिनको निम्ति अझ अगाडि बढ्न प्रेरणा मिलोस्, शक्ति प्राप्त होस् भन्ने शुभकामना सहित मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।